सानो सानो गल्तीले मान्छे श्रीहीन बन्छ। श्रीहीन भनेको सम्पत्तिहीन, नामहीन, कीर्तिहीन, घरमा लक्ष्मीको बासै हुँदैन, जति कमाए पनि रहँदैन। घरमा गरिने नित्य कर्महरूमा साना साना गल्तीहरू पनि गरिएको छ भने नि त्यो घरमा कलह आउँछ, पति पत्नीमा झगडा सुरु हुन्छ, परिवारमा मिलती हुँदैन र लक्ष्मीको वास हुँदैन। यस्तो घरमा कहिल्यै पनि लक्ष्मी रहँदैनन् जुन घरमा कलह हुन्छ, जुन घरमा उच्च स्वरमा बोलिन्छ, जुन घरमा सामान्य कुराकानी गर्दाखेरि पनि ठुलो स्वरमा बोल्ने, हल्ला बढी हुने, यस्तो घरको समृद्धि, उन्नति, प्रगति कहिले हुँदै हुँदैन। म प्रमाणसहित केही कुराहरू यहाँहरूलाई बताउँछु। राधे राधे, महेश्वर कृष्ण। आजको भिडियो चाहिँ बहुतै महत्त्वपूर्ण छ, सुन्नुहोला, अत्यन्त काम लाग्ने कुरा छ। जस्तै साँझ सुत्ने बेलामा यदि जुठा भाँडाहरू घरमा राखेर सुत्यौँ भने त्यो घरमा कहिल्यै पनि उन्नति हुँदैन, प्रगति हुँदैन। जस्तै ढिला भए तापनि भाँडाकुँडाहरू सफा गर्ने, किचन सफा गरेर सुत्ने बानी बसालौँ। अर्को कुरा, साँझ परेपछि झाडु लगाउनु हुँदैन अथवा कसेर बाहिर निकाल्नु हुँदैन, लक्ष्मी निस्किएर जान्छन्। कति सानो कुरा छ तर महत्त्वपूर्ण कुरा छ। झाडुमा पनि लक्ष्मीको वास हुन्छ भन्ने चलन सुन्नु भएको छ नि हजुरहरूले? त साँझ परेपछि, रात परेपछि घरमा कहिले पनि झाडु नलगाउनु। र अर्को विशेष कुरा, भोजन गर्दै गर्दा त्यो जुठो हातले कहिले पनि भुलेर पनि घिउलाई स्पर्श नगर्नु। घिउ के भोजन गएन, अलिकति खाना गाह्रो भयो, घिउ राख्न पर्यो भनेर हामी जुठै हातले घिउ निकालेर खाने गरेका छौँ। कतिपय ठाउँमा देखिन्छ पनि। कुरा सानो छ तर बडा गम्भीर छ। कहाँ भन्नुभएको छ गुरुजी, कसले भन्यो यस्ता कुरा, के छ प्रमाण भन्नु होला, म प्रमाणसहित बताउँछु। शास्त्रमै लेखिएको छ कि घृतमा लक्ष्मीको वास हुन्छ, घिउमा लक्ष्मीको वास हुन्छ, क्षीरमा लक्ष्मीको वास हुन्छ। त्यस कारणले गर्दाखेरि जुठो हातले भुलेर पनि कहिल्यै घृत स्पर्श नगर्नु। थाहा थियो यहाँहरूलाई? शास्त्रमा के लेखिएको छ भने उच्छिष्टाश्चास्पृशन घृतम, यो महाभारतको शान्ति पर्वमा लेखिएको रहेछ। उच्छिष्ट चास्पृशद घृतम इत्यादि प्रमाण आउँछन्। उच्छिष्ट माने जुठो हातले कहिले पनि अस्पृशद घृतम, घिउलाई कहिले पनि नछुनु। यसो गर्यो भने घरमा कलह आउँछ, घरमा बहुतै दुःख आउँछ। आज बताउँछु हजुरहरूलाई कुन कुन कारणले कस्तो कस्तो कर्म गर्नाले घरमा लक्ष्मीको वास हुन्छ त, श्रीवृद्धि हुन्छ। हामी देख्छौँ नि कोही कोही मान्छेले मेहनत कम गरेको छ तर पनि सफलता प्राप्त भइरहेछ, केही परिश्रम गरेको छैन तर पनि घरमा समृद्धि छ, उन्नति प्रगति भएको भइछ, उसलाई कहिले समस्या आउँदैन। यी सानतिना कुराहरूलाई घरमा जहिले पनि बुझ्नु आवश्यक छ। राति सुत्दाखेरि पनि पुरै अँधेरोमा कहिले पनि नसुत्नु, हल्का भए पनि उज्यालो हुनुपर्छ। उज्यालोमा पनि सुत्न हुँदैन, उज्यालो कोठामा पनि नसुत्नु, अत्यन्त अँधेरो कोठामा पनि कहिल्यै नसुत्नु। त्यसो गर्यो भने त्यसले पनि स्वास्थ्यलाई राम्रो गर्छ र घरलाई पनि राम्रो गर्छ। र अरू पनि थुप्रै थुप्रै यस्ता कुराहरू छन् जसलाई हामीले अवलम्बन गर्नु बहुत जरुरी छ। श्रीयन्त्रको पूजा गर्नु, लक्ष्मी सूक्त पाठ गर्नु, नित्य पूजा गर्नु र पूजा गर्ने क्रममा चाहिँ जहिले पनि शालिग्राम भगवान अथवा लड्डु गोपालजी चित्रपट जेमा पूजा गर्ने गरेका छौँ, त्यो पूजा गर्दाखेरि अनिवार्य रूपमा चाहिँ दुबो अनि रातो पुष्प, रातो फुलले विशेष लक्ष्मीको अर्चन गर्नाले पनि घरमा श्रीवृद्धि हुने गर्दछ। यी कुराहरू विशेष शास्त्रमा बताइएका छन्। र कहिल्यै पनि नग्न स्नान पनि नगर्नु र नग्न शयन पनि नगर्नु। यो पनि नीतिशास्त्रले बताउँछ। पुरै नग्न भएर सुत्ने व्यक्तिलाई राम्रोसँग निद्रा लाग्दैन, मान्छे झस्किरहन्छ। शरीरमा वस्त्र, यहाँहरू पनि ख्याल गर्नुहोला, शरीरमा कुनै वस्त्र लगाएर यदि शयन गरिएको छ भने त्यो निद्रा पुरा हुन्छ। निद्रा पुरा भएपछि के हुन्छ? स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भएपछि के हुन्छ? काममा मन लाग्छ। काममा मन लागेपछि के हुन्छ? लक्ष्मी अथवा श्रीको कृपा हुन्छ। कहिल्यै पनि जले ननग्न स्नायात, नुहाउने बेलामा पनि कहिले पुरै नग्न, पूर्ण नग्न भएर स्नान नगर्नु। त्यसले पनि अशुचि ल्याउँछ, अशुद्धता ल्याउँछ, भावदोष ल्याउँछ, विचारमा दोषपना ल्याउँछ। त्यो हुने बित्तिकै घरमा लक्ष्मीको वास हुँदैन। यी सानातिना कुराहरूलाई घरमा विशेष ध्यान दिनु। ढाडाङ र ढुडुङ घरमा बाजा के अरे के भन्छन्, भाँडाकुँडा बजाउने होइन। र घरमा भोजन बनाउँदाखेरि जहिले पनि थोरै भए पनि बढी बनाउनु, बिहानमा, साँझमा कम बनाउनु। बिहानमा कम्तीमा एउटा अतिथिलाई हुने गरी, रहने गरी एकजनाको प्रसाद अधिक बनाउने बानी बसालौँ। यसले के हुन्छ? यसले पनि घरमा अतिथिको आगमन भयो भने अतिथि भोकै जान पर्दैन। र अतिथिलाई खुवाउनु भनेको लक्ष्मीको घरमा वास हुनु हो, श्रीवृद्धि हुनु हो, सम्पत्ति वृद्धि हुनु हो। त्यस कारणले गर्दा बिहानको भोजन चाहिँ अलिकति धेरै बनाउने, साँझको भोजन अलिक कम बनाउने, किनभने स्वास्थ्यको हिसाबले साँझ कम खाएको राम्रो हुन्छ। र साँझ राति परेपछि मान्छे पाहुना आउने सम्भावना पनि कम हुन्छ। त्यसले गर्दा बिहान अधिक बनाउने, साँझमा कम बनाउने। अनि बिहान धेरै बनाएर फालियो भने त दोष लाग्छ, पाप लाग्छ, अपराध लाग्छ। किन पाप लाग्नु? बिहानको साँझ बासी हुँदैन, दिउँसो त्यसलाई तताएर अथवा त्यसलाई घिउ राखेर पनि त नास्ताको रूपमा पनि लिन सकिन्छ। कदाचित कोही पाहुना घरमा आएनन् भने। जुन घरमा एकदम ख्याल गर्नुहोला, जुन घरमा पाहुनाहरू बढी आउँछन्, भान्जा भान्जीहरू, आफन्तीहरू, ज्वाइँ चेलाहरू अधिक आउने गर्नुहुन्छ, त्यो घरमा एकदम सम्पत्तिको वृद्धि हुन्छ। छोरीहरू, ज्वाइँहरू होइन, अनि दिदीबहिनीहरू, भिनाजुहरू, आफन्तीहरू, साधुहरू, गुरुहरू, महात्माहरू जुन घरमा आगमन बढी भएको हुन्छ त्यो घरमा चाहिँ श्रीवृद्धि, सम्पत्ति वृद्धि अत्याधिक मात्रामा भएको हुन्छ। यो चाहिँ लेखेर राख्नु होला। त दुई चारवटा कुरा महत्त्वपूर्ण कुरा यहाँहरूलाई मैले बताएँ सज्जन। र यिनै कुराहरू यहाँहरूले अप्लाई गर्नुभयो भने साँच्चै यहाँहरू छिट्टै नै, अत्यन्त छिट्टै नै सफल भएको देख्नुहुनेछ। र सङ्गत चाहिँ राम्रा मान्छे गर्नु। यदि सफल बन्नु छ भने ठुला व्यवसायीको सङ्गत गर्नु। सामान्य हुनुहुन्छ भने 2 वर्षभित्रमा तपाईँ सफल बन्नुहुन्छ। जस्ता मान्छेको यहाँहरूको जीवनमा सङ्गत छ नि, जिन्दगी त्यस्तै बन्छ। त्यसैले ठुला मान्छेको सङ्गत गर्ने, व्यवसायीको सङ्गत गर्ने, सफल मान्छेको सङ्गत गर्ने, सोच राम्रो भएको, दृष्टिकोण राम्रो भएको, विचार राम्रो भएको, शुद्ध भएको मान्छे र विचार विशाल भावना भएको मान्छेको सङ्गत गर्नु। जस्तो बन्न चाहनुहुन्छ साथी त्यस्तै बनाउनु के क्लियर कुरा छ, यो शास्त्रकै कुरा हो। संसर्गजा दोष गुणा भवन्ति शास्त्रले भन्छ, संसर्गले नै सबै दोष र गुण आउने गर्दछ। पण्डित बन्नु छ पण्डितकै सङ्गत गर्नु, गायक बन्नु छ गायककै सङ्गत गर्नु, कलाकार बन्नु छ कलाकारकै सङ्गत गर्नु, भिडियो एडिटिङ गर्नु छ भिडियो एडिटिङ गर्ने मान्छेकै सङ्गत गर्नु, क्यामराम्यान बन्नु छ क्यामराम्यानकै सङ्गत गर्नु, ठग बन्नु छ ठगकै सङ्गत गर्नु, चोर बन्नु छ चोरकै सङ्गत गर्नु, साधु बन्नु छ साधुकै सङ्गत गर्नु। जस्ताको सङ्गत गरिन्छ जिन्दगी त्यस्तै हुन्छ, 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 100% ग्यारेन्टी। योभन्दा के भन्नु मैले त सफल बन्नु छ, समृद्ध बन्नु छ भने एकदम ठुला व्यवसायीसँग सङ्गत गर्नु, राम्रै कपडा लगाउनु, चट्ट सुटबुट लगाउनु, अलिकति बरु खर्च गर्नु केही छैन, चिटिक्क पर्नु, राम्रो बन्नु, अलिकति त्यसपछि गएर त्यस्तै मान्छेको सङ्गत गर्नु, उठक बैठक गर्नु, देखावा भए पनि गर्नु। त्यसले गर्दाखेरि तिनीहरूले के गर्छन्, कहाँ जान्छन्, के खान्छन्, के सोच्छन्, ती सारा कुरा दिमागमा भरिन्छ हजुरको। तपाईँ पनि सफल व्यवसायी बन्नुहुन्छ र एक दिन पूर्ण सफल रूपमा तपाईँ प्रतिष्ठित हुन सक्नुहुन्छ। मैले दुईटै दृष्टिकोणले बताएँ। शास्त्रीय दृष्टिकोणले घरमा श्रीवृद्धि कसरी हुन्छ, सम्पत्ति वृद्धि कसरी हुन्छ त्यो कुरा पनि बताएँ, र लौकिक दृष्टिले, व्यावहारिक दृष्टिले पनि सफलता बन्नको लागि चाहिँ संसर्ग सुधार्न बहुत आवश्यक छ, यो कुरा पनि मैले बताएँ। सज्जन कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट त गरौँ न, एक एक लाइक कमेन्ट पनि हाम्रो लागि बहुत उत्साहप्रद हुन्छ। यहाँले कमेन्ट गर्नुभयो भने, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक गर्नुभयो भने हामीलाई उत्साह मिल्छ क्या। त्यसैले भिडियो सुन्दै गर्नुहोस् र लाइक र कमेन्ट गर्दै गर्नुहोस् है, हुन्छ नि। सुन्दै गर्दा पनि कमेन्ट गर्न मिल्छ र सेयर पनि धेरै मान्छेको बिचमा सेयर गरिदिनु भयो भने अरू मान्छेलाई पनि यो कुरा जानकारी प्राप्त हुन्छ। आफ्ना छोराछोरीलाई अवश्यमेव यो भिडियो चाहिँ सुनाउनु, किनभने ताकि छोराछोरीले जे बन्न चाहन्छन् त्यस्तैको सङ्गत गरून्, राम्रा मान्छेको सङ्गत जिन्दगीमा गरून्, यसले जीवनमा सफलता ल्याउँछ। युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, ईश्वरकृष्ण महाराज र दीप टेलिभिजन दुईटै युट्युबलाई आज नै अहिले नै सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनु होला। यहाँहरूको जीवन सफल बनोस्, समृद्ध बनोस्, खुब उन्नति होस्, खुब प्रगति होस्। भगवानसँग मङ्गलमय प्रार्थना गर्दै आजको भिडियोबाट बिदा हुन्छु। जय श्री राधे।